एक्जाम छ 12 को।
अनि बैशाखमा।
मैले अब हेर तिम्रो, मैले चाहिँ गर्छु तिम्रो प्रमोसन। आज बेबोको एक्जाम कति ल्याइन् त बेबोले? के बेबो फेल भयो नि त? किन फेल भयो नि बेबो?
नलेखेर।
चक्कु कसम के गर्ने होला, 12मा 3 दिन स्कुल गएँ, त्यहाँ चिट पनि चोर्न आउन्न क्या, गाह्रो त त्यहाँ छ नि त।
चिट चोर्नु।
अनि
गाइड छिराउने।
अनि यत्रो ज्यानमा कहाँ लुकाउने चिज, कतै लेखौँ भने नि छैन।
होइन, मलाई पहिल्यैदेखि चिट लेख्न आएन क्या, बच्चैदेखि।
लोयल, बच्चैदेखि लोयल।
बच्चैदेखि। एक दिन मैले कति 9मा होइन 7 कक्षामा त्यो उयो कोषको चित्र हुन्छ नि भाइ, कोषको चित्र बोकेर लगेको, स्कुल छेउ पुग्दै जाँदा त म त कामेर नि स्कुल बाहिर फ्यालेर इक्जाम दिन गएको, त्यस्तो
हजुर।
के हो कोषको भने?
भयो।
खै मैले पनि बुझिनँ है।
त्यो कोष हुन्छ नि हौ, सेल, अँ त्यही
सेल भने होला। यस्ता सेलको पनि लेखेर लानुपर्छ तिमीलाई।
एउटा चित्र क्या, सेलको चित्र।
त्यो गोल होला।
अँ उम्, उम्, अँ,
मैले के गरेँ भन न, एसएलसीमा चिट चोर्न भनेर बेली प्यान्ट सिलाएँ होइन, अनि यहाँनिर अप्सनल म्याथ पढाएको थिएँ होइन। अप्सनलको चाहिँ त्यो थ्योरी चाहिँ मलाई एकदम झ्याउ लाग्थ्यो क्या, सारिदिन्छु भनेर थ्योरी चाहिँ अनि यहाँ राखेर अनि लेमन टीले बाँध्यो क्या यस्तोमा।
उम्, उम्,
बेली प्यान्ट थियो हल्का खुल्ला थियो, त्यो चेक गर्नेले त के गरेर यस्तो गऱ्यो, यहाँ त प्याट प्याट स्केलले हानिदिरहेको रहेछ, बज्यो के छोडिदियो त्यसले मलाई, केही पनि गरेन।
उम्, ह्यान्डसम देखेर है क्या।
होइन हौ, सुड्डो चाहिँ म बच्चै थिएँ होला नि, अनि छोडिदियो मलाई त।
उम्,
अनि अप्सनल म्याथको मस्त तिनवटा थ्योरी सारेर आएँ।
ल ठिक छ। म त चित्र लगेको कामेर झन्डै मऱ्यो नि त हौ। अनि हुलेको भए पनि मलाई त त्यो कामेको देखेरै लान्थ्यो होला समातेर।
ए
जाऊँ हौ हामी त अब कहाँ जाने।
अँ, म चक्कु टायर सायर लिएर आउँछु होइन, त्यहाँबाट हामी ट्याक्क लाएर भक्तपुर जानुपर्ने हुन्छ।
बाई।
उता उतै नै जाने होला नि चक्कु।
अँ, भक्तपुरबाट जाने, टायर त लिएर आउनु पऱ्यो नि यहाँसम्म।
टायर सायर लिएर आऊ, सानोको बाइक लिएर आऊ, अनि सानोको बाइकमा डबल जाउँ, भक्तपुरदेखि सिङ्गल सिङ्गल जाउँ है।
ऊ सुरज फोन हान त,
टी सर्ट उल्टो होइन, सुल्टै हो, यो डिजाइन हो, यो
महँगो हो भन न।
महँगो खालको डिजाइन हो यो। बाई। जापानको केटो त फ्याट्टै बोल्न छोरो, त्यसको लप्पर हो कि क्या हो, त्यसको लप्पर जस्तो छ क्या चक्कु।
हो, अब त्यसलाई नि इन्भेस्टिगेसन गर्नु पर्यो।
गर्नु परे त सक्छु, तर होस् नगर अर्काको जिन्दगी जेसुकै गरोस्।
बिहान आउँदैन।
आइरह होला त्यसो भए।
जाउँ।
तर साथी चाहिँ पाक्यो हो यार,
अँ
साथी चाहिँ पाक्यो हो क्या।
कहिले
मैले साथी आऊ मात्र भनेपछि लडेँ क्या उहाँ पाँचखालदेखि भक्तपुरबाट नि 1 घन्टा लाग्छ जस्तो लाग्छ हौ।
बा पाँचखाल भन्ने ठाउँ है उता, यो त नि यस्तो पहाड पहाड साइड होला होइन पाँचखाल भनेको।
तराई साइड हौ त्यता भनौँ न, यस्तो डाँडा डाँडा सब सिधै हो के।
पाँचखाल त उता तिमी कहाँ भने होइन, त्यहीँ हो।
अँ त्यही त नि, म गएको छु।
उहाँदेखि आइरहेको सुरज त्यो एउटा टायर दिनलाई।
ए बा हो,
के हो त, काम नभएपछि यस्तै हो कि बुङ्गा भएपछि।
जता बोलायो नि जाने हो, हिँड्नुमै रमाइलो छ।
अनि काम भए आउँथ्यो, जस्तै साथी होइन आउनु नि, काम गर्न थाल्यो भए बेलुकातिर त आउला नि, काम छोडी छोडी चाहिँ आउनु नै।
अह ला
म त्यो कन्ट्याक्ट नम्बर एकचोटि फोन गरिदिनु न
के भयो, कसरी आउनुभयो, कता थिएँ मैले? मनपर्ने केटाको लाइन छ, मलाई त ह्यान्डसम नै चाहिन्छ, बुढाले खोजेको केटो म भन्दा 10 वर्ष जेठो छ न त विदेशको।
दाइ, त्यो नम्बरमा फोन गर्नु न। कुन नम्बरमा? कुन त बोर्डमा रहेछ नि कत्रो
ठिकै छ सन्तोष, मैले थिचेँ जस्तो लाग्यो क्या मलाई, यसरी तिम्रो नाम आयो अनि चिने जस्तो लाग्यो, म यसरी यसरी थिच्दै थिएँ, त्यही भएर भेटै आयो होला क्या।
चक्कु ओ बेबो, ऊ त कन्ट्याक्ट फर एडभर्टाइजमेन्ट रे, त्यहाँ तिम्रो फोटो टाँसिदिउँ भन।
ठुलो बोर्डमा हौ,
ऊ त्यो बोर्डमा के,
अँ देखेँ कि त्यहाँ फोन गरेर
9851। अँ
अँ त्यहाँ एउटा फोटो अँ
एडभर्टाइजमेन्टको लागि
म मेरो फोटो
फोटो राखिदिउँ।
मेरो कहाँ टाँस्ने फोटो,
अँ ऊ त्यही
साइडमा हौ, पासपोर्ट साइज।
त्यही होइन, त्यही पुरै कहाँ पासपोर्ट साइज हुनु, त्यही पुरै।
ए त्यहाँ चाहिँ टाँस्नको लागि ठाडो।
अँ के छ विचार?
त्यो पर्सनल हो, त्यो मान्छेले आफ्नो घरमा राखे हो।
अनि त्यो त दाइ, अनि त्यो त सुताएर टाँस्नु पर्छ नि त हो त्यस्तो फेरि।
यस्तो वाला फोटो त।
अनि
यस्तो यस्तो वाला फोटो चाहियो। उयसको देखाएको छ, उयो राजेश हमालको फोटो छ नि, यस्तो सुतेको उयसको सुपर ग्लुको फोटो।
अनि सोफामा यस्तो गरेर दामी हुन्छ त्यहाँबाट चाहिँ। ल है, पावर लाउने फेरि।
ल है भन, म ब्याटै फोन गरिदिइहाल्छु फेरि।
ल एक दिनको कति
बिहान ट्याक्क बिहान उठ्ने बित्तिकै आफ्नो फोटो यस्तो।
बिचमा हालिदिने के हो मलाई?
आयो लौडे फोन। साथी कहाँ हो? कहाँ हो? के हो रफ्तार आइरहेको क्या? ल छिटो छिटो।
ल न, खाना भ्याउन्न कि क्या? भ्या
भ्याएँ, थपेर नि खाएँ।
ल ल ल, स्वयं
अगाडि चाहिँ अब निल्न गाह्रो पर्छ, जबरजस्ती निल्नु।
पानी
स्वयं बाबु, अनि सँगै जाउँला है। स्वयं आउन, म नि उता चक्रपथबाट बाइक लिएर आउन, अनि सँगै जाउँला। ल स्वयं बाबु।
टुङ टुङ ट्याउ।
काम भने आज फ्राइडे आइकिन।
गइ गइ छैन, गइसक्यो।
ए ल जाऊँ एकछिन हामी गएर।
काम होला नि त अब त। ल
सक्कु म जान्छु ल, नडराइकन बस ल।
ल ल च्याक्क। मलाई डर लाग्छ फेरि त्यस्तो भगवान्।
के हो?
खोइ मेरो 15
यहाँ
पाइने हो। टुङ टुङ त्यहाँबाट चप्पल लगाएर जान्छु म त।
ट्याउ
एउटा याङ्गो बोलाएर याङ्गो बोलाउनु पर्छ।
याङ्गल त त्यही सस्तो लिँदो रहेछ।
ट्याङ्गो।
पक्ला खाने याङ्गो यहीँबाट त्यहाँका 100 लिन्छ, फेरि फर्केर आउँदा 40 लिन्छ।
ए हो र,
के हो के हो?
खाना खाएको माइजू खाएर भ्याइयो। ल्याउ चक्कु। 37% मात्र छ, तिमी केही त चलाउँदैनौ।
म त त्यही यसो आइफोन हेर्नलाई मात्र आइफोन क्या भित्र नि होइन क्या, बाहिरै
एक्जाम छ 12को अनि बैशाखमा। मैले ल
प्रमोसन
क्या।
ल ल
आज बेबोको रहेछ।
रहेछ है, रहेछ है।
कति ल्याइन् त बेबोले?
ल है साथीहरू, म भात पनि खाइसकेँ, म लाइभ इन गर्छु।
बेबो फेल भयो नि त।
ल bye bye, good night, bye bye.
किन फेल भयो नि बेबो?
नदेखेर
चक्कु कसम के गर्ने ल, 12मा 3 दिन स्कुल गएँ, त्यहाँ चिट पनि चोर्न आउन्न क्या, गाह्रो त त्यहाँ छ नि त।
चोर्नु
अनि
गाइड छिराउने
यत्रो ज्ञानमा कहाँ लुकाउने चिज, कतै लेखौँ भने पनि छैन।
दिपा शर्माको नाठो होइन, मलाई पहिल्यैदेखि चिट लेख्न आएन क्या, बच्चैदेखि।
लोयल, बच्चैदेखि लोयल।
बच्चैदेखि। एक दिन मैले कति 9मा होइन 7 कक्षामा त्यो उयो कोषको चित्र हुन्छ नि भाइ, कोषको चित्र बोकेर लगेको, स्कुल छेउ पुग्दै जाँदा त म त कामेर नि स्कुल बाहिर फ्यालेर इक्जाम दिन गएको, त्यस्तो
हजुर
के हो कसको भने
भयो।
खै मलाई पनि बुझिनँ है।
त्यो कोष हुन्छ नि हौ, सेल, अँ त्यही
सेल भने होला। यस्ता सेलको पनि लेखेर लानुपर्छ तिमीलाई।
अब चित्र क्या, सेलको चित्र।
त्यो गोल होला।
हामीले मैले के गरेर भन न, एसएलसीमा चिट चोर्न भनेर बेली प्यान्ट सिलाएँ होइन, अनि यहाँनिर अप्सनल म्याथ पढाएको थिएँ होइन। अप्सनलको चाहिँ त्यो थ्योरी चाहिँ मलाई एकदम झ्याउ लाग्थ्यो क्या, सारिदिन्छु भनेर थ्योरी चाहिँ अनि यहाँ राखेर अनि लेमन टीले बाँध्यो क्या यस्तोमा। बेली प्यान्ट थियो हल्का खुल्ला थियो।